सो मैले ल है।
म छोरी, म भान्जी।
रातिमा चाहिँ डरै हुन्छ। हेलो भनिदिनु मेरो बुढा, मभन्दा अग्लै। हेलो, गुड मर्निङ साथीहरू, welcome or welcome back to my channel. म चाहिँ धेरै दिनपछि आएको छु कि, अनि सो आज चाहिँ हामी घुम्न जाने हो, त्यही भएर भ्लग बनाउने सोचेको मैले चाहिँ। अनि मैले चाहिँ भर्खरै धुपसुप बालिसकेको छु क्याफेमा चाहिँ। मैले चाहिँ क्याफेदेखि भिडियो स्टार्ट गरेँ आज। अनि अब क्याफे खोल्छु। अनि त्यही हो साथीहरू, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। यति भन्दै म सटर खोल्न जाँदैछु। अनि आज चाहिँ हामी कहाँ घुम्न जाने भनेपछि म तपाईँलाई भिडियोमा पछि देखाइहाल्छु। So stay tune. कति बोल्दैन म। यहाँ यहाँ आउनु मेरो पुन्टु। गाइज, यो चाहिँ मेरो पुन्टु हो है। I love her so much. You guys can see my Puntu. यहाँ बस तिमी, म सटर खोल्ने बेलासम्म तिमी यहीँ बस ल। सिट पुन्टु, सिट। त्यो चकचके छ कि, बस। सो गाइज, म चाहिँ यहाँ पनिर लिन आएको छु। सो मैले चाहिँ पनिर पनि लिएर आइसकेँ 1 केजी। अब चाहिँ म केराउ लिन जान्छु, हरियो केराउ। हरियो केराउ पनि मैले 1 केजी नै लग्ने हो, पनिर पनि 1 केजी।
सस्तो हो नि केराउ, 100 रुपियाँ सस्तो, कति राम्रो छ।
सो मैले चाहिँ केराउ र केराउ पनि लिएर आएँ। कस्तो सस्तो यार, मैले अस्ति हटिया लाइनमा किनेको कति महँगो थियो केराउ, 40 रुपियाँ पाउ, 180 रुपियाँ किलो। यो चाहिँ मैले 100 रुपियाँ किलो लिएर आएको केराउ, अस्ति चाहिँ 160 रुपियाँ किलो थियो, लास्ट महँगो दिँदो रहेछ। आज चाहिँ एकदम सस्तो पाएँ मैले। अङ्कल के गर्दै हुनुहुन्छ तपाईँ यत्रो?
म ड्रम सफा गर्दैछु अहिले ड्रम।
ड्रम हेर्दै यो राम राम, अङ्कलले दह्रो काम गर्नुहुन्छ है। खै त आन्टी? सो साथीहरू, आज चाहिँ हाम्रो बुढो बाजे, मेरो बुढो ससुरा बाजेको चाहिँ तिथि रहेको छ। त्यसैले धेरै त होइन, जे होस् हल्का सानो। अनि तिथिको दिन बिहानमा मासु नखाने भनेर चाहिँ हामीले यहाँ पनिर पनि छ, अनि पनिर र केराउ ल्याउन गएको थिएँ म चाहिँ अघि। अनि त्यही पनिर र केराउ अनि रोटी खाने हो आज बिहान चाहिँ। अब साँझ चाहिँ त्यो भइहाल्छ जे खायो भने। अनि बिहान चाहिँ मासु खानु हुन्न भनेर मासु नखाम, खान त के हुन्न, तर जे होस् तिथिमा, बाजेको तिथिमा चाहिँ बिहानमा मासु नखाऊँ भनेर चाहिँ हामीले पनिर खान जाँदैछौँ साथीहरू। सो आज चाहिँ हामी के के गर्छौँ भन्ने म सबै हजुरहरूलाई देखाउँछु, त्यसको लागि स्टे ट्युन गाइज। मैले चाहिँ क्या मिस्टेक बोलिरहेको रहेछु कि अघि। 40 रुपियाँ पाउलाई अनि 180 रुपियाँ किलो अरे के। म you guys can C, आइदेखि न त कहाँको। मैले चाहिँ यो सबै खोल्साउनु पर्ने हुन्छ, एक किलो नै छ यो चाहिँ। कफी खाँदै खोल्साइदिउँ न त होइन। त्यही हो साथीहरू, म तपाईँहरूलाई एकछिनमा देखाइहाल्छु के के हो, कस्तो कस्तो हो भनेर। हाम्रो बाजे।
ल आज बाबाको तिथिको उपलक्ष्यमा आज कार्यक्रम गर्दैछौँ। आज बाबालाई सम्झिने सानो आज सानो कार्यक्रम आज हुँदैछ।
धेरै होइन, सानो कार्यक्रम हाम्रो है हुँदैछ हाम्रो बुढो बाजेको।
आज बाजे बाबाको, बाबा आमाको आज यति नै।
उहाँ चाहिँ हाम्रो बुढो बाजे हुनुहुन्छ यहाँ। अनि बुढो बाजेको चाहिँ दुईवटा बुढी हुनुहुन्थ्यो बजेहरू। त्यही हो आज हाम्रो सानो कार्यक्रम, सानो।
ल धन्यवाद।
ल यहाँ चाहिँ फुल कस्तो दामी फुलेको क्या, तर फोकस नगरेको हुनसक्छ तर। ल है, यहाँ चाहिँ मेरो छोरी र भान्जीहरू आएर हामी दगुरेर दुईटी पिङ्की पिङ्की। हाई भन्नु सबैले, हाई हाई भन्नु। यिनीहरू चाहिँ आज हाम्रो बाजेको तिथिमा चाहिँ कन्याहरू आएको टिका लगाउन।
हेलो।
तिम्रो दुईटीमा मेरो को छोरी को भान्जी ल है।
म छोरी, म भान्जी। हेलो।
सो साथीहरू, अनि मैले चाहिँ सब हामी चाहिँ खानासाना खाइ भ्याएर अनि नुहाएर पनि आइसकेँ। अनि हामी चाहिँ कति बेला निस्किन्छौँ त्यो एकछिनमा तपाईँहरूलाई देखाउँछु। Stay tune. So साथीहरू, हामी चाहिँ घरदेखि निस्किसक्यौँ। मैले रेडी भएर हिँड्न लागेको भिडियो गराएन किनभने एकदमै ढिलो भइसकेको छ हामीलाई। अनि हामी चाहिँ मेरो बुढा र म मात्रै जाँदैछौँ है साथीहरू, दुईजना मात्रै, किनभने दाइहरू नजाने भन्नुभयो, त्यही भएर हामी बुढाबुढी मात्र हिँडिरहेछौँ। हामी चाहिँ यो आरबिडी फुड कोर्टबाट चाहिँ हामीले खाजा अर्डर प्याक गरेर ल्याउन लाग्यौँ। सो हामी चाहिँ हामीले चाहिँ आरबिडी फुड कोर्टबाट हाम्रो खाजाहरू लिएर आइसक्यौँ। अब हामी जाँदैछौँ हामी जाने ठाउँतिर। म तपाईँहरूलाई गएर त्यहाँ देखाइहाल्छु हामी कहाँ जाँदैछौँ भनेर। बिस्तारै भिडियो लास्टसम्म हेरिदिनु होला हाम्रो।
साथीहरू, हामी चाहिँ यहीँ आएको ल सत्यकाँडा, हाम्रो सुर्खेत भ्याली हेर्नको लागि। कस्तो दामी देखेको यार है।
यति घुमाइदिउँ न।
हामी सत्य काँडा हो कि डाँडा हो खास यो नाम?
कहाँ देखेन बुझेर।
सत्य काँडा। तर कस्तो दामी देखिने रहेछ नि त नि। ल यहाँ चाहिँ हाम्रो बाइक वा सम्राटलाई भन्ने आफूले वा। ल है भुवनको हेरौँ है अब। ल ल, फाइनली डबल स्ट्यान्ड लाग्यो यहाँ तिनजना।
उसले गर्दा रहेछ।
उसले गर्दा रहेछ भने।
तिनजना लाग्यो त यहाँ स्ट्यान्ड लाउन त।
त्यो अड्केको थियो नि होइन।
यहाँ चाहिँ गर्मी दिनमा भन्दा पनि जाडो दिनमा आउन ठिक हुन्छ, घाम ताप्न मजाले।
तेरोमा पनि छ त्यस्तै।
मेरोमा पनि पखाल्नु न नि लौ। यस्तो आफ्नो मात्र पखालिदिने र भनेको के। के हो त? अझ यहाँबाट नि माथि कता जान्छ जङ्गलतिर? घाँस काट्ने जान्छन् मान्छेहरू।
त्यति खाने प्याक गराउनु।
के?
के बोले भाइ? के बोले? के बोले?
के हो यो? पुरै सस त्यो हेर्नु।
गिलास चाहिन्छ र?
यस्तो भयो यार, आमामा।
बाइकले यता टाक्क हाने खाएर बाटो।
सत्य काँडा।
भुवात्त घोप्टेला यार।
तर कस्तो है यो, के भएको यार यस्तो? खै खोल्नु त यसलाई।
हटकेसमा हालिल्याउनु पर्ने के?
कहाँ अनि होटलबाट हटकेसमा हालेर दिन्छ र।
यो के हो त फेरि?
यो यिनीलाई खै के स्टफ्ड चिकन विङ्स भन्थ्यो त्यही।
कसको बर्थडे हो?
Blogger in town.
यता माथितिरबाट नि उता तलतिर अर्को साइडको भ्यू देखिन्छ भनिरहेको थिएँ, तर I don't know. हामी चाहिँ यहीँ आएको हो सत्य काँडा भन्ने ठाउँमा। तपाईँले देख्न सक्नुहुन्छ उताको भ्यू। अनि हामी चाहिँ चारजना आएको आज। अनि मैले अघि नै चाहिँ दुईजना मात्र भनेको थिएँ, तर दुईजना चाहिँ बाटोमा भेटेँ साथीहरू। अनि यहाँ चाहिँ जङ्गल छ, यहाँ बाघ पनि आउँछ अरे भन्ने सुनेको मैले। अनि यहाँ चाहिँ म अहिले एक्लै छु के भन्नाले उता ऊ उता बसिरहन्। मैले चाहिँ भनेको थिएन नि त बिहान कहाँ जाने भनेर। हामी चाहिँ यही सत्यकाँडा भन्ने ठाउँमा आएको। यहाँबाट चाहिँ हाम्रो सुर्खेत भ्याली राम्रो देख्छ नि त। अनि म तपाईँहरूलाई एकछिनमा मैले भ्यू देखिसक्नु होला तपाईँहरूले। हामी चाहिँ सत्य काँडा आएको हो। अनि यहाँ चाहिँ पिकनिकहरू पनि आउन मिल्दो रहेछ, तर रातिमा चाहिँ डरै हुन्छ, किनभने रातिमा अनि यो पिकनिक खाएर यो फोहोरहरू कस्तो फोहोरहरू फालेको हो भाइ, यस्तो फाल्नु चाहिँ राम्रो होइन। खाइसकेपछि चाहिँ अनि यस्तो जम्मा गरेर प्लास्टिकमा हालेर लग्नुपर्छ नि उता। अनि आफू पिकनिक खाने ठाउँ नि यति फोहोर, it's not good.
Charger.
यही ठाउँ हो है हामी चाहिँ आउने भनेको। कस्तो दामी छ यार।
आइसक्यो।
सो हामी चाहिँ के अरे यो सत्य काँडाभन्दा अझै माथि जाँदैछौँ। माथिबाट चाहिँ पछाडिको भ्यू कस्तो देखिन्छ भनेर त्यहाँ हेर्न जाँदैछौँ कि हामी चाहिँ। अब हामी सत्य काँडाबाट माथितिर यता माथितिर अझै रोड छ, यता बाटोहरू छ कि उता। अनि कस्तो देखिन्छ भनेर जाँदैछौँ हामी चाहिँ। अनि I don't know guys कस्तो देखिन्छ माथि न। मेरो बुढा चाहिँ मलाई कुरिराख्नु भयो, दुईजना चाहिँ माथितिर गइसक्यो। अनि यहाँको पनि कस्तो ठिकै लाग्यो मलाई, तर पिकनिक खाने मान्छेहरूलाई चाहिँ अलिकति फोहोर गराएर छोड्ने रहेछ नि यहाँ। त्यो चाहिँ हल्का ठिक होइन नि त, अरूको लागि पनि आफूले पिकनिक खाएर चाहिँ सरसफाइ गर्नुपर्छ है साथीहरू। यहाँ फोहोर गराएर नफाल्नु होला। हामी चाहिँ अब अघि यता तलतिरबाट आएको नि त, अब माथितिर जाँदैछौँ। कस्तो देखिन्छ माथितिरको भ्यू हेर्न मलाई मन लागिरहेको। यो बाइक कति होचो। अघि चाहिँ हामी आफ्नो बाइकमा आएको थियौँ नि त, अहिले चाहिँ बाइक चेन्ज भएको कि, त्यही भएर कस्तो अनकम्फोर्टेबल फिल भएको यार। अब चाहिँ साथीहरू बाटो कस्तो छ थाहा छैन मलाई होइन, म चाहिँ तपाईँहरूलाई सिधै माथितिर अब जहाँ राम्रो भ्यू देख्छ त्यही गरेर देखाउँछु। अनि यहाँ चाहिँ बाटो अलि अप्ठ्यारो अनि प्लस उकालो छ नि त, त्यही भएर अब म हजुरहरूलाई जहाँ राम्रो भ्यू देख्छ, के भयो बुढा, जहाँ राम्रो भ्यू देख्छ त्यही गरेर देखाउँछु ल साथीहरू। यता चाहिँ भालु बाघ भालुहरू पनि पाउँछ भन्ने सुनेको थिएँ मैले, अनि मलाई चाहिँ हल्का डर लाग्छ। बाटो हेर्नु न कस्तो उकालो है, तर भिडियोमा त्यस्तो उकालो देखिन्न साथीहरू। यहाँ चाहिँ लास्टै उकालो रहेछ है, अप्ठ्यारो छ कि। ओ my God, यो बाइक सानो पनि छ नि त, कस्तो अप्ठ्यारो हुने कि बस्न। म चाहिँ अब सिधै माथिको भ्यू कस्तो देख्छ मलाई पनि थाहा छैन, हामी चाहिँ फर्स्ट टाइम नै हो। अनि अब सिधै माथि गएर देखाउँछ है त साथीहरू माथि कस्तो छ भनेर। तर पुरै ऊ जस्तो के हुस्सुला जस्तै देखेको कि तलतिर, काम नलाएर क्या। अझै यता टावर पनि रहेछ माथितिर यतातिर।
ऊ यता तलतिर गाउँ छ जस्तो माने यार, त्यो खेतको उ जस्तो गराएको क्या।
अनि कुकुर नि भुकेको त तलतिर। ऊ सुन्नुभयो?
गाउँ छ क्या तल।
कस्तो राम्रो देखेको यार यो
हामीसँग कन्टेन्ट कन्टेन्ट देखेपछि पनि छ कि नै?
सल्लाह।
छ त।
नखोलेको छ त एउटा सिद्धान्त। कस्तो दामी है यो, कस्तो खालको हो यो, कस्तो अर्कै देखेको भाइ। हावा लागिरहेको कस्तो, हावामा फेरि मेरो टाउको दुख्छ कि, चस्मा नि ल्याउन बिर्सेछु। ओहो यो त पुरै धुलो उड्ने रहेछ नि त नि। ए तल कुकुर भुकिरह, गाउँ रहेछ है तलतिर चाहिँ। यहाँ चाहिँ उतासम्म कहाँ जाँदो रहेछ यता। यहाँ अगाडि चाहिँ मेरो बुढा हिँडिबक्सेको छ, अनि उता मान्छेहरू चाहिँ घाँस बोकेर आइराख्नु भयो। अनि यहाँबाट पनि फेरि हाम्रो भ्याली देख्छ है साथी, तर हल्का अघिको भन्दा चाहिँ कमै देख्दो रहेछ। अघि आएको बाटो चाहिँ यतै बाटो हो, ऊ यता हल्का देख्दो रहेछ। अनि मान्छेहरू चाहिँ सर्टकट ट्याक्क यहाँबाट यता झर्दो रहेछ, अनि तल निस्केर जानु हुँदो रहेछ घरतिर आफ्नो। म त जहिले भिडियोमा यस्तो कपाल चलाउने बानी भइसक्यो कि, यस्तो गर्नुहुन्न, म यस्तो गर्न आइहाल्छु। हेलो भनिदिनु मेरो बुढा।
हेलो, के हो पानले लागेको छ यार?
हामी यो मैले अघि ऊ छोडेँ नि त त्यो सल्लाह के अरे, के नामै बिर्सेँ, सल्लाह, अँ सल्लाहको के त्यो फुल जस्तो।
सल्लाह कि धुप?
यता हेर्नु न, किन हामी कहाँ आएको आज?
हामी सत्यकाडा भन्ने ठाउँ आएको आज, तर यो चाहिँ कहाँको हो?
यो चाहिँ साथीहरू सत्यकाँडाभन्दा धेरै अगाडि आएको हामी चाहिँ, तर ठ्याक्कै यो ठाउँको नाम के हो त्यो थाहा भएन हामीलाई होइन। ठिकै छ, not bad. यहाँको हेर्नु न कस्तो दामी के यता। तर यता चाहिँ भ्यू नदेख्दो रहेछ यो हुस्सुको कारणले। हुस्सु हो कि के हो, अब घाम नलागेको नि हुनसक्छ त्यतातिर। अनि यता तलतिर गाउँ पनि रहेछ क्या, कुकुर भुकिरहेको उता, खेतहरू देखिरहेको यता तलतिर। अनि हावा चाहिँ कस्तो दामी लागिरह। अनि यतातिर एक्लै हिँड्न चाहिँ अलिकति डरै लाग्ने ठाउँ रहेछ कि, त्यही भएर अब हामी एकछिनमा चाहिँ घर फर्किन्छौँ होला। अनि त्यही हो। अनि अरू केही नै छैन, कस्तो अनि अनि मात्र भन्न आएको मलाई त। हेर्नु न, तर कस्तो मभन्दा अग्लो छ भाइ, मभन्दा अग्लै, कति अग्लो हो। भुवन, उ त्यो टिपौँ न, नानीहरूलाई लैदिउँला। उ त्यो के पाक्नुपर्छ र?
त्यो तल पनि पाक्छ नि त।
पेन्ट हानेर यो त उ छ त पुरै काँचो।
अँ, यो भर्खरै फुलिरहेको हो क्या।
पाकेकै छैन, पारै छैन।
झरेकोवाला छ कि हेर। कट हान्नेवाला हो त्यो।
के किबु होस् त त।
के भयो? हामी त रक्सी खान्न पनि के भयो?
बर्थडे के को यो बोतल मात्र रक्सीको।
ओ किबु है किबु, वाह जिमर बोय। त्यहाँसम्म त मेरो हाइटै पुग्दैन होला।
सक्दैनन्, सक्दैनन्।
ल खै खै,
यो
यो सजिलो हुन्छ नि त।
नै यो हान्ने नै जुन गाह्रो छ त्यही हान्ने।
तर 10 चोटिसम्म है।
2 3 4 5 6
भ्याइयो भ्याइयो,
7
10 है 10।
7 हो क्या,
8 भएन है, पुगेन है, पुगेन, माथिसम्म पुगेन।
7
पुगेन टाउको पनि माथि पुग्यो।
नै मैले भन्न खोजेको 10 चोटिसम्म गर्नुपर्छ भनेको कतिचोटि भयो?
8 भयो,
8
ल
4
आइया
चोटिसम्म हो।
10। ए भुवन त त्यत्तिकै पुग्दैन रहेछ नि।
है, 1 2 3 गो।
1 2
1 2 भ्याइयो भ्याइयो।
यो सक्दैन यसले, सक्दैन। भ्याइयो भ्याइयो। 4 5 6
5 6 6 भयो,
7 भ्याइयो है भ्याइयो।
8
सुजनले जति सक्नुहुन्न क्या हो तपाईँ?
भएन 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 भएन।
9 भयो त भाइ, 10। तैँले पनि यस्तै हानेको कि
अय्या सब ल है, अब सम्राटको पालो है।
10 भयो। 10 भयो कि ल? अलि भिडियोमा गनौँला नि त, अलि भिडियोमा गनौँला।
ल ल ल समाज आज 20 न समाज 20।
अब चाहिँ सम्राटको पालो म देखाउँछु तपाईँहरूलाई।
ल जाऊ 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 न जाऊ न जाऊ न जाऊ न, जति न हान न।
सम्राटको पालो है साथीहरू, अब म देखाउँछु सबैको पालै पिलो।
पछि 2 हान, पछि 10 भनिदिन्छौँ कि हामीले।
भिडियो एडिट गरेर।
1
1 2
इजी गयो त।
2
3
3।
4 खुट्टा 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 हलुको छन् कि नि।
कस्तो हलुङ्गो जस्तो गरेको है।
वेटमा पनि भर पर्छ त।
5 ए 6 सके नि अब।
6 भयो म।
7 होइन सक्छन् होला यिनले त।
7 8
अया
7 8
यहाँ चाहिँ दर्शकहरू हुनुहुन्छ यहाँ।
लास्ट लास्ट एक पुला हान, लास्ट बोर एक बोर ल हान खिच्यो बस।
9
ल
ल ल ल 10।
सागर भन्जाले झन् यस्तो इजी हानिदिने।
सबभन्दा मेरो बुढालाई हल्का गाह्रो भयो है हान्नलाई।
सागर ज्यान वेट।
हल्का मान्छे सजिलो हुन्छ के, हल्का मान्छे सजिलो हुन्छ। तिमीले मोटो छौ त हल्का।
अँ भुवन चाहिँ अलिक बढी वेटको हुनुहुन्छ, त्यही भएर हल्का गाह्रो हुन्छ।
तारिफ गरिहाल्नु।
हो नि त नि। ल तिमी कति किलो छौ भन त ल।
म 53।
अनि तिमी
म त्यही 54
भुवन कति हुन्छ थाहा? 80 81 हुनुहुन्छ भुवन।
म 54 हो कि 55 हो?
अँ ल स्टार्ट गर।
के बोले भाइ? के बोले? के बोले?
ल छोडा क्लोज बिस्तारो छोडा, एक्सेलेटर बटाएर।
हटाएर न। ए ब्रेक हान्नु है, ब्रेक।
ऊ यहाँ नि, यहाँ फोटो राम्रो आउँछ अरे। तर कस्तो हावा चलेको है, हावा चाहिँ डाँडामा जस्तै चल्दो रहेछ।
म यहाँबाट खिच्छु।
हामी चाहिँ साथीहरू अब चाहिँ घर फर्किन लाग्यो। साढे कति भयो, 4:30 पनि भयो। चिसो चिसो। यो बाइक चाहिँ कस्तो बुरुक बुरुक उखार्छ। अनि बुढी आमाले चाहिँ बाख्रा लिएर आउनुभयो चराएर। तर भिडियोमा त्यस्तरी देखिन्न होला, तर यो बाटो लास्टै ओह्रालो भाइ। अनि यहाँ चाहिँ घाम पनि डुबिसकेको छ भनेपछि बाटो बाटोमा भिडियो त गराउँछु, तर म बोलेको खासै सुनिन्न नि त। त्यही भएर चाहिँ मैले एउटा माइक किन्ने सोचिरहेको छु कि साथीहरू, किनभने अब कहिलेकाहीँ यस्तै घुम्न गएको बेला चाहिँ म बोलेको सुन्दिनँ नि त, माइक भयो भने चाहिँ सजिलो हुन्छ भनेर मैले चाहिँ माइक किन्ने सोचिरहेको छु बिस्तारै। अब अहिले चाहिँ होइन, तर बिस्तारै I will buy mic for me, for my भ्लगको लागि। सो त्यही हो साथीहरू। अनि अब चाहिँ म सिधै बाटोमा देखाउँछु है त। अहिले चाहिँ म धेरै म बोलेको सुनिँदा पनि सुन्दिनँ, अनि त्यही भएर अब सिधै मैले बिचबिचमा हल्का भिडियो गराउँछु होला। यहाँ चाहिँ बाख्राहरू छ कति धेरै, ओ भेडा पनि रहेछ। अब म सिधै सत्य काँडाको त्यो ठाउँ मात्र देखाउँछु, अनि सिधै तलतिर गएर बाटो अप्ठ्यारो छ, अनि त्यही भएर अब बाटैभरि भिडियो गराउन त मिल्दैन, बाटो अप्ठ्यारो भएर। त्यही भएर म हल्का हल्का हेर्नु न। ओइ बाटो धन्नै मेरो बुढाले यता हालिदिएको भाइ, म पनि यता तलतिर होला। अघि त आएको बाटो यस्तो सानो थिएन भन्ने भइरहेको कि मलाई त। साथीहरू हामी चाहिँ अघि आएको ठाउँमा आइपुग्यौँ। अनि त्यहाँ अघि माथि गएको ठाउँमा जानलाई चाहिँ यहाँ सत्यकाँडाबाट 5-6 मिनट लाग्दो रहेछ। अनि खास हामी चाहिँ आएको यही सत्यकाँडासम्म हो, तर यहाँभन्दा अगाडि कस्तो देख्दो रहेछ भनेर चाहिँ मैले हामीहरू गएको थियौँ, किनभने अब यहाँ आइसकेपछि अलि अगाडि जाउँ न कस्तो हुन्छ भन्ने त सबैलाई हुन्छ नि त। त्यही भएर हामी त्यहाँसम्म गएको थियौँ। अब चाहिँ हामी ब्याक टु घर जाँदैछौँ। सानो भाइहरू छ, हाई भन भाइ। आया बिचरा ऊ त टुवा पऱ्यो, हाई मात्र गर्छ त। अनि बाटो चाहिँ अलि अप्ठ्यारो नै छ। म चाहिँ स्कुटीमा नानीहरूलाई लिएर आउने सोचिरहेको थियौँ हामी चारजना। अनि म, मेरो बुढा अनि दुईवटा छोरी र भान्जीलाई स्कुटीमा ल्याउने सोचेको थियौँ भन्नाले एउटा बाइकमा अनि एउटा स्कुटीमा अनि एक एकजनालाई बोकेर आउने सोचेको थियौँ। तर बाटो तपाईँहरूले देखिहाल्नुभयो, यस्तो अप्ठ्यारोमा त म चलाउन सक्दिनँ, किनभने उकालो पनि छ नि त। अनि उकालो प्लस अनि बाटो चाहिँ एकदमै अफरोड छ। अनि त्यही भएर चाहिँ हामी क्यान्सल गऱ्यौँ, नानीहरूलाई चाहिँ हामी सपिङ गराउँछौँ भनेर फकाएर चाहिँ घरै छन् तिनीहरू चाहिँ। अनि हामी चाहिँ सुई लगाउन जाने भनेर घुम्न आएको कि नानीहरू बिचरा है रेडी भइसकेको थियो नि त। अनि बाटो अप्ठ्यारो छ भनेर प्लस मेरो फोनमा चार्ज पनि हल्का कमै छ, त्यही भएर चाहिँ मैले सबै भिडियो गराउन पाउँदैन। त्यही पनि म हल्का हल्का क्लिपहरू चाहिँ प्रयास गराउने ट्राई गर्छु साथीहरू। लास्टसम्म हेरेर माया गरिदिनु होला। साथीहरू हेर्नु न, धुलो चाहिँ यस्तो बढी छ कि धुलो, अनि लास्टै धुलो। यहाँ बिस्तारै बाटो गराएको भए त दामी हुन्थ्यो, तर यहाँ चाहिँ ओभर धुलो छ है, ओभर। सुजनले त भन्थ्यो कि तिमीले स्कुटी चलाएर आयो भने चाहिँ तिम्रो घुँडा घुँडासम्म धुलो आउँछ भनिरहेको थियो, तर मैले चाहिँ यस्तो अब अफ रोडमा कहिले चलाएन नि त, त्यही भएर मैले यदि चलाएको भए चाहिँ म उकालो नचढ्दै म लोट्थेँ होला। हामी चाहिँ तलतिर झरिसक्यौँ अनि हाम्रो दुईजना साथीहरू चाहिँ पछाडि आउँदैछन्। अनि त्यही हो म हजुर
त्यही त हो।
यतै हो। हामी चाहिँ तल झरिसक्यौँ है। अनि हाम्रो साथीहरू चाहिँ पछाडि आउँदैछ दुईजना। तर कस्तो दामी देखेको यो हरियोले गर्दा कस्तो दामी देखिने के।
बिस्तारै छोड, बिस्तारै छोड, बिस्तारै बटार।
यहाँ ब्रेक कस्तो यहाँ माथि
अँ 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 ल बिस्तारै छोड, बिस्तारै बटार क्या। ल बिस्तारै छोड,
किन क्लोज नछोडेर
छोड्ने बिस्तारै बिस्तारै, अलि अलि बिस्तारै बटार। ल क्लच दाब, पुरै दाब अनि पछाडि सट्ट तान गियर, खुट्टाको गियर पछाडि घ्वाच्चा हान न,
कसरी यसरी पछाडिको कि अगाडिको
पछाडि हान के, क्लच दाब अनि हान। ल भयो,
क्लच छोड।
छोड छोड बिस्तारै।
ओ my God साथीहरू,
घ्वाट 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 हुन लाग्यो भने क्लच दाब्ने अनि अगाडि थिच्ने।
भन्नु न ल सबै। ए हामीलाई देखाउनु न अनि तपाईँले।
देखाइरहेको छु त।
Oh my god, I'm so happy guys. मैले क्लोज सबै छोड्दै जाने हुन्छ कि कस्तो?
अँ
कहाँ होला बुलेट यता ए यता यता देब्रे हातले समाउनु अनि हामीलाई देखाउनु।
कस्तो त? ल
Oh my god, म खुसी भइरहेको छु बाइक के मैले साथीहरू, I'm so happy. My excited छु मैले। Oh my god, I can't believe मैले बाइक।
हुनुहुन्छ त।
मात्र ओइ घाममा खेलेर
भनेपछि जन्मेबाट नयाँ
त्यो तिमीहरूको नजर कालो कालो अन्त
हो।
कालो अक्षर भैँसी बराबरवाला, कालो सागर दाइ भैँसी बराबर।
पैसा छैन। पैसा is not good for
सागर त भैँसी बराबर भनेको भैँसी सागर बराबर।
अँ भैँसी is not good अरे। भैँसीलाई खाना पाएपछि फेरि धेरै धेरै।
भैँसी खानु नि बफ खान्छौँ।
हजुर
कालो भैँसी सागर बराबर।
साथीहरू, अनि हामी चाहिँ घर अघि नै आएको हो, 2 घन्टा हुन लाग्यो होला सायदै। मैले बिहान स्टार्ट चाहिँ बिहान क्याफे खोल्नेदेखि लिएर अहिले साँझ परिसक्यो, राति भइसक्यो। भनेपछि म आएको 2 घन्टा जति भइसक्यो होला। अनि मेरो फोन चाहिँ अफ भएर मैले फोन चार्ज गर्न लगाएको थिएँ। अनि अहिले चाहिँ भिडियो गराउँदैछु। अनि मैले चाहिँ बिहान जहाँ बसेर भिडियो गराएको थिएँ त्यहीँ मैले त्यही इन गर्न जाँदैछु साथीहरू। अनि त्यही हो, आज सत्यकाँडामा चाहिँ एकदमै रमाइलो भयो। अनि सत्यकाँडाभन्दा माथि पनि यस्तो राम्रो रहेछ ठाउँ, मैले त्यो पनि भिडियो गराएको थिएँ, हेर्नु भिडियो लास्टसम्म हेरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much for watching this video. Bye bye.